भवन नभएकै कारण विद्यार्थी करिब 60-70 जना आउँछन्, त्यो पनि बोरा बोकेर, हैन?
60-70 जना प्रेजेन्ट। हो सर, हो, बोरा बोकेर, हो।
यथार्थ यही होइन सर?
हो सर, यही यथार्थ हो। मुकेश कुमार यादव।
मुकेश कुमार यादव, तपाईँ बाल उत्थान प्राथमिक विद्यालयको प्रधानाध्यापक, यो गरुडा नगरपालिका वडा नम्बर 1 मा पर्छ।
हो सर। हो सर, हो। एक हो सर, हो
तर विद्यालय सबैभन्दा पछाडि परेको विद्यालय है सर?
सर। पछाडि म के भनौँ, यहाँ त भवनैको अभाव छ। भवन नभएको कारणले बच्चाहरू त यहाँ आउँछ, तर भवन नभएको कारणले बच्चाहरूलाई पठन पाठनमा धेरै अप्ठ्यारो पुग्छ।
बालबालिकाहरू दलित समुदायबाट आउँछन्।
दलित समुदाय पनि आउँछ अनि जनजाति पनि आउँछ।
करिब करिब तपाईँको इमेजमा रेकर्ड हेर्दाखेरि 100 भन्दा माथि छ विद्यार्थी, तर तपाईँकोमा भवन नभएकै कारण विद्यार्थी करिब 60-70 जना आउँछन्, त्यो पनि बोरा बोकेर, हैन?
हो सर, हो, 60-70 जना प्रेजेन्ट। हो सर, हो, बोरा बोकेर, हो।
यथार्थ यही होइन सर?
हो सर, यही यथार्थ हो।
तपाईँ प्रधानाध्यापक भएको कति भयो?
प्रधानाध्यापक 5-6 वर्ष हो।
6 वर्ष भयो। तपाईँले भवनका लागि केही प्रयास पहल गर्नु भएन?
मैले कतिचोटि मैले नगरपालिकामा गएर भने शिक्षा शाखामा गौतम सरलाई अनि चाँद सरलाई, उहाँ सरले भन्नुहुन्छ कि हुन्छ, प्रयासमा म चल्दैछु, यस्तै कुरा भन्दै हुनुहुन्छ उहाँले।
अरू त्योभन्दा माथि प्रदेश केन्द्रमा कुरा भएन?
त्यहाँ सर मैले गरेको छैन।
बालबालिका भविष्यको कर्णधार भनिन्छ, तपाईँको विद्यालयको नामै बाल उत्थान, तर बालबालिकाको उत्थान भयो त सर? मान्नुहुन्छ तपाईँ? कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब त भवनको कारणले त सर यो झन् अप्ठ्यारो भइरहेछ।
जम्मा एउटा भवन सानो, त्यसमा पनि खाजा पाक्छ, तपाईँको प्रधानाध्यापक कक्ष पनि त्यहीँ छ, हैन?
एउटै भवन छ सर, सानो छ सर। हो सर, हो। अफिस पनि त्यही हो, खाना भवन पनि त्यहाँ, पढ्ने भवन पनि त्यही हो, भान्सा बनाउने पनि भवन त्यही हो। यो स्थानीय सरकारले त ध्यान पुर्याइदिनु भयो भने त राम्रो हुन्थ्यो।
स्थानीय सरकारले ध्यान पुर्याएदेखि तपाईँको हिसाबमा राम्रो हुन्थ्यो।
हो सर, राम्रो हुन्थ्यो।
तपाईँले पहल र प्रयास चाहिँ गर्नुभएको छ, शिक्षा शाखाले पनि सान्त्वना दिएको छ तपाईँलाई। यहाँ कति कोठाको भवनको आवश्यकता होला?
हो सर।
फेरि धेरैतिर सुनिन्छ कि भवनको माग चाहिँ गरिन्छ तर बनाउने ठाउँ चाहिँ छैन भन्ने पनि सबैतिर गुनासो हुन्छ। तपाईँको चाहिँ त्यो समस्या छ कि छैन?
छैन सर, यहाँ जग्गा मेरो स्कुलको नाममा 2 कट्ठा जग्गा छ, प्रसिद्ध छ, जग्गा त छ, तर भवन 4 कोठे भयो भने राम्रो हुन्थ्यो। अहिलेको समयमा, अहिलेको अपेक्षामा त्यहाँ एउटै भवनले 4 क्लास कक्षासम्म चलिरहेछ र 4वटा भवन भइदियो भने क्लास बाई क्लास बच्चाहरूले चाहिँ।
वैज्ञानिक शिक्षा पद्धति, आधुनिक शिक्षा प्रणाली जस्ताका कुरा गरिन्छ, होइन?
हो सर।
भवनको अभावमा तपाईँकोमा त शैक्षिक सामग्री पनि छैन,
अब शैक्षिक सामग्री त छैन सर, छैन।
छैन है? यो मुख्य समस्याको जड भवन भयो।
भवन सर, भवन भइदियो भने राम्रो हुन्थ्यो।
शिक्षकको फेरि अभाव होला, के छ अवस्था शिक्षकको?
शिक्षकको त 4वटा कक्षा छ भने 4वटा शिक्षक चाहियो।
चाहियो। अहिले कतिजना हुनुहुन्छ?
अहिले त म 2जना, एउटा म राहत, एउटा शिक्षक पनि राहत, हामी एउटा कार्यालय सहयोगी, हो, तिनजना।
तपाईँ एकजना स्थायी, ए तपाईँ राहत हुनुहुन्छ, कार्यालय सहयोगी, 3जना हुनुहुन्छ। 3जनाले करिब करिब 100 को नजिक नजिकको विद्यार्थी हाँकिरहनु भएको छ, होइन?
अब हो सर, हो।
हुन त भवनको अभावमा विद्यार्थीको पढाइमा चाहिँ गुणस्तरमा कमी त हुनु हुँदैन सर, होइन? पढाइको प्रगति गुणस्तर चाहिँ कतिको छ?
अहिले त म त प्रयास त गर्दै गर्दै गुणस्तरीय जस्तो आओस्, तर
तपाईँ 6 वर्ष भयो यहाँ आएको, के के परिवर्तन गर्नुभयो त? के के कुरामा ध्यान दिएर काम गर्नुभयो?
अब त पहिला आउँदाखेरि यहाँ त यो पनि भवन राम्रो ढङ्गको थिएन। यसलाई पहिले म डेन्टिङ पेन्टिङ यी सब गराएँ, अनि यसमा बच्चाहरू पनि थोरै मात्रामा थियो। अनि यस्तै गर्दै गर्दै धीरे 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 बिस्तारै बिस्तारै बच्चा पनि आउन थाले।
ए पहिला तपाईँ आउँदा कति विद्यार्थी थिए यहाँ?
यहाँ बच्चा जम्मा थियो 80-60 जना, 60-70।
ए 60-70 जना थिए।
हो,
अहिले तपाईँ आएपछि यहाँ अब नियमित रूपमा दिवा खाजा पनि सञ्चालन भइरहेछ,
सञ्चालन भएको छ, सधैँ चलिरहन्छ, सधैँ चलिरहन्छ।
सधैँ चलिरहेको हुन्छ। अनि तपाईँले ब्याग, पुस्तक लगायतका कुराहरू पनि वितरण गरेको भएर मैले सुने, होइन?
हो सर, हो। ब्याग पनि छ, ब्याग पनि वितरण गरेँ, पुस्तक पनि वितरण गरेँ।
छात्रवृत्ति पनि पाउँछ?
हो, पाउँछ सर।
शिक्षा शाखाका कुरा गर्दाखेरि चाँद सर हुनुहुन्छ, गौतम सर हुनुहुन्छ, होइन?
हो सर।
उहाँहरूले तपाईँलाई दिनुपर्ने सुझाव, तपाईँलाई समय समयमा तपाईँको विद्यालयलाई गर्नुपर्ने कर्तव्य निर्वाह गर्नुभएको छ?
आउँदै हुनुहुन्छ उहाँ पनि आउनुहुन्छ, गौतम पनि सर आउनुहुन्छ, चाँद पनि सर।
आउनुहुन्छ?
चाँद
यो भवन नहुँदाखेरि विद्यार्थीहरू बोरामा बसेर पढेको अवस्था देख्दाखेरि के भनेर जानुहुन्छ?
सरले भन्दै थियो यहाँ त धेरै समस्या छ, हामी चाहिँ प्रोसेसमा लाग्छौँ, अब भवन नभयो भने त राम्रो हुँदैन, बच्चाहरूलाई पढ्नमा धेरै अप्ठ्यारो भइरहेछ। सरले त भनेर जाँदै जाँदै हुनुहुन्छ, तर अब शाखाले, अब स्थानीय सरकारले के गर्ला।
स्थानीय सरकारलाई चाहिँ अब तपाईँले बुझाउन बाँकी छ, उहाँहरूले बुझ्न बाँकी छ।
हो सर।
तपाईँ माथिसम्म त पुग्नु भएन छ प्रदेशसम्म, होइन?
प्रदेशसम्म अहिलेसम्म म पुगेको छैन सर।
वडा अध्यक्ष आउनुहुन्छ,
वडा अध्यक्ष पनि आउनुहुन्छ।
वडा अध्यक्षले हेर्नुहुन्छ होला नि यहाँको गतिविधि त।
हो, वडा अध्यक्ष साहब मुखियाजीसँग मैले कुरा गरेँ।
हजुर।
मुखियाजीले भन्नुभयो कि म चाहिँ यसको प्रयासमा छँदैछु, मेरो ध्यानमा छ, म यसलाई आफ्नो
यो तराईको चर्कदो गर्मीमा बालबालिका पङ्खा मुनि बस्न पाएका छैनन्, विद्युतको अभाव छ, के नै अन्धकार जस्तो देखियो होइन यो अवस्थाले भन्यो भने?
अन्धकार अब के भनौँ, अन्धकार त छैन, अन्धकार त छैन, हामी त प्रयासमै छौँ।
नहोला, प्रयास आउनुहुन्छ। तपाईँको यो भिडियो त म सम्बन्धित निकाय कहाँ पठाउँछु होइन, के भन्नुहुन्छ उहाँहरू सबैलाई? तपाईँले दिने अनुरोध, तपाईँले गर्ने अनुरोध के छ, दिने सुझाव
मेरो अनुरोधमा के छ, यो भवन, यो विद्यालयको चाहिँ भवन पारिदिनु जुन संस्थाबाट होस्, जुन निकायबाट होस्, भवन भइदियो भने अलिक बच्चाहरू धेरै बढ्छ, पढ्न पढाउनमा पनि।
जुन निकायबाट होस्, निकायको अधिकार हो नि त, पढ्न पाउने, राम्रोसँग सुविधा सम्पन्न तरिकाले पढ्न पाउने उनीहरूको अधिकार हो नि त,
हो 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 सर, हो, त्यो सुनिश्चित हुन्छ,
त्यो अधिकार सुनिश्चित हुन्छ। त्यो सुनिश्चित गर्ने काम चाहिँ कर्तव्य सम्बन्धित निकायको, सरोकार निकायको त्यो कर्तव्य पुरा गरिदिनु पर्यो।
पुरा गरिदिनु पर्यो सर।
तपाईँको भनाइ यति हो होइन सर?
यो थियो सर। हो सर।
हुन्छ, महत्त्वपूर्ण समयका लागि धेरै धेरै।